म सन्तोष बस्ताकोटी। तपाईँ यति बेला एकसाथ विभिन्न मिडिया हेर्दै हुनुहुन्छ। यो मिडिया मार्फत हामी आज एउटा विशेष विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज हाम्रो टिम भरतपुर 25 शुक्रनगरको शुक्रचोकमा रहेको छ, जहाँ यही असार 18 गते एउटा निर्मम हत्या भएको छ एक 28 वर्षीय सञ्जय खनालको। यो विषयमा यहाँको स्थानीय सँगसँगै यहाँको मृतक सञ्जयका साथीहरू सँगसँगै यो क्षेत्रको चाहिँ कस्तो छ त आकलन, यो घटनालाई कसरी लिइरहनु भएको छ, सँगसँगै अनुसन्धानको यो क्रम कसरी अगाडि बढिरहेको छ, कसरी सहयोग गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यो बिचमा हामीसँग हुनुहुन्छ यसै वडा यानि कि भरतपुर वडा नम्बर 25 का वडा अध्यक्ष विजय कुमार भुजेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो अब यो गाउँठाउँमा तपाईँकै यो वडामा यस्तो निर्मम हत्या भएको छ एक युवकको, यो घटनालाई कसरी लिनुभएको छ?
अब यो विशेष गरिकन हामीलाई पनि यो आश्चर्य, यो हुनै नहुने घटना घट्यो। हामी एउटा बडो चाहिँ यसमा दुखी छौँ। अब विशेष गरिकन अब हामीले त्यो जुन 18 गते अचानक यो खालको चाहिँ खबर हामीलाई जानकारी भएपछि यता अब हामीले पनि यो आश्चर्य नै मान्यौँ। अब एउटा केही न केही गर्छु भन्ने मूल्य मान्यता बोकेर विदेशबाट आएर यहाँ कुखुराहरू पालन गर्ने, केही व्यवसाय सुरु गर्ने गरेका चाहिँ जो एउटा भर्खरका युवा भाइ हुन्। अब उनी चाहिँ अब अचानक त्यो अवस्थामा हामीले अब जानकारी भयो र त्यसपछि हामीलाई यो एउटा आश्चर्य लाग्यो र उहाँको पारिवारिक समस्या पनि अब विभिन्न खालका हैन, अब आमाहरू बुवाहरू अब छुट्टा छुट्टै बसेर आफ्नो किसिमको व्यवसाय गरेर बसेको अवस्था र हामीले अचानक त्यो घटनाक्रमपछि अलिकति समस्या के रह्यो भने अब हामीलाई त्यो रातिको कुरो घटना घट्यो र हामी एउटा जनप्रतिनिधिहरूलाई अब यस्ता सार्वजनिक जानकारीका कुराहरू अब समयमा हामीले जानकारी प्राप्त गरिसकेपछि यहाँ विभिन्न चाहिँ अब यहाँका समुदायहरूमा रहने यहाँका सामाजिक प्रबुद्ध व्यक्तिहरू जो चाहिँ आउनुभयो, अब यहाँ चाहिँ जानकारी पाएका जति जो चाहिँ आउनुभयो, आइसकेर चाहिँ यो घटनाक्रमलाई आश्चर्य चाहिँ जस्तो ढङ्गले अचानक त्यस्तो गतिविधिहरू देखिसकिसकेपछि अब ती चाहिँ युवा भाइ मृतक अवस्थामा हुन् कि वास्तवमा चाहिँ एउटा जिन्दै छन् कि कहीँ कतै धुकधुकी छ कि एउटा मान्छेलाई सास सन्जेल आस भने जस्तो अवस्था हामी त्यहाँको त्यो बेलाको परिवेशमा हामीले त्यो गतिविधिहरू देख्यौँ। र त्यसपछि तुरुन्तै हाम्रो रेडक्रसको चाहिँ यो चाहिँ उपशाखाको सभापतिजी पनि अब त्यहाँ जानकारी पाइसकिसकेपछि अब त्यहाँ हाम्रो सुरक्षा निकायहरू पनि त्यहाँ आएर चाहिँ एउटा तैनात भइसकेपछि र हामी जनप्रतिनिधिहरूलाई पनि त्यहाँ जानकारी भइसकिसकेपछि सबै टोलवासीहरू हामी त्यहाँ उपस्थित भयौँ र त्यो घटनालाई सकेसम्म सक्दो छिटो त्यही पनि अब केही गर्न सकिन्छ कि भन्ने हामीले पहिला त्यो प्रयत्न गर्नेतिर एउटा प्रयास गऱ्यौँ र प्रयास गर्दै जाँदाखेरि त्यहाँ फेरि बिचमा कतिपय चाहिँ अब उहाँहरू उताबाट त्यो नानीका माइततर्फबाट आएका दिदीबहिनीहरू पनि के आइपुग्नु भएको छ र उहाँहरूले चाहिँ अब के गर्ने के गर्ने के गर्ने त्यो एउटा हतारको मनस्थिति थियो र कतिपय चाहिँ बाउहरू आउँदै हुनुहुन्छ, बाउ नआइकन यसलाई नउठाउने कि भन्ने खालका कुराहरू पनि त्यहाँ उठे र होइन त्यहाँ केही पसिना आएको जस्तो पनि अनुभूति छ, तैपनि त्यहाँ केही तातो धुकधुकी त छैन कतै, तर पनि प्रयास गर्ने हो कि भन्ने खालका कुराहरू पनि तयारी चाहिँ हुँदै थियो र एम्बुलेन्स पनि आएर लगभग चाहिँ 40-45 मिनट त्यो चाहिँ एउटा तयारीकै क्रममा लाने प्रयत्नकै क्रममा त्यहाँ तैनात थियो र कहिले लाने कहिले नलाने अथवा चाहिँ मान्छे नआइकन नचलाउने नछुने अब यस्तै यस्तै रातिको अवस्था हो, त्यो खालको गतिविधिहरू हुँदै जाँदा अनि हामीले पनि अब होइन भनेपछि यहाँको प्रहरीविदका चाहिँ केही प्रहरीहरू मात्रै हुनुहुन्थ्यो।
अस्पताल लाने तयारी हुँदै।
फेरि मैले इलाका प्रहरीलाई पनि जानकारी गराइसकेर इलाका प्रहरीबाट इलाका प्रमुख नै आइपुगिसकेपछि ल इलाका प्रमुखज्यू यस्तो यस्तो अवस्था छ, यसलाई के गर्दा सहजीकरण होला भनेर हामी जनप्रतिनिधिहरूले पनि उहाँहरूलाई कुरो राख्दा होइन यो उपचारकै क्रममा लानुपर्छ, यत्तिकै के हो त, यो त केही न केही हुनसक्छ, सम्भव छ भन्ने खालको उहाँहरूबाट त्यो जानकारी भयो। त्यसपछि अब यहाँबाट चाहिँ त्यो बाटोसम्म लाने अब सबै लाइमेली गरेर लाने क्रमहरू भए र गइसकिसकेपछि अब फेरि बिचमा उहाँहरू चाहिँ उठाएर जाने क्रममा चाहिँ उहाँको बुवाहरू पनि आइपुग्नुभयो, हामी सबै त्यहीँ थियौँ र त्यही क्रममा चाहिँ उहाँलाई चाहिँ अब हस्पिटलतर्फ लाने तयारीमा उहाँहरू चाहिँ लिएर गइसकिसकेपछि अब उहाँ गइसकेपछि केही समय अगाडि नै उहाँको मृतक भइसकेको भनेर डाक्टरले घोषणा गरेको जानकारी हामीले प्राप्त गऱ्यौँ। अब त्यो हाम्रो डाक्टरको त्यहाँको चाहिँ एउटा परिवेशमा र अलिकति समस्या के रहेको भने त्यतिखेर हामीले यो एउटा उपचारकै क्रमलाई बढी जोड दिने कि होइन, अब त्यहाँ कसरी त्यो मान्छेको चाहिँ प्राण छ कि केही हो कि केही गर्ने हो कि, अब त्यो रातिको अवस्था हामी त्यो एउटा एकदमै लागि परिरहेको अवस्थामा अब अलिकति त्यहाँनिर थोरै एउटा जनप्रतिनिधिहरूलाई पनि अलिक छोएर मुछेर एउटा लाइभ गर्ने आतुरिता जस्तो पनि देखियो। त्यहाँ कतिपय कुराहरू त्यहाँ चाहिँ सुरुवात गर्दा अलिक दुःखद कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको हैसियतले मैले भन्नै पर्छ। पहिलो कुरा त्यो वार्डको अध्यक्ष खराब, त्यसपछि त्यहाँका स्थानीय समुदाय खराब भन्ने ढङ्गले जुन किसिमको लाइभ भयो त्यो एउटा दुखित कुरा हो। किन भन्दा हामी रातिको बिरातीको अवस्था मैले एउटा अलिकति हामीहरूलाई विभिन्न प्रेसरका, सुगरका, अब थाइरोइडका विभिन्न खालका औषधिहरू हामी खाइन्छ, दिनभरि थकित हुन्छ। 10-11 बजी हामी चाहिँ एउटा थकित अवस्थामा सुतिएको अवस्थामा जानकारी प्राप्त भइसकेपछि तुरुन्तै मैले चाहिँ 3-4-5 मिनटभित्र म यहाँ आइपुगेको छु। त्यहाँ आइपुग्दाखेरि पनि कतिपय अवस्थामा अब उहाँहरूले एउटा त्यो बिरामीको अवस्थालाई अलिकति मध्यनजर राखेर त्यसलाई उपचारतिर अब त्यो केही सम्भव छ कि भन्ने प्रयत्नतिर लागिदिएको भए राम्रो हुन्थ्यो। अब कोहीले लाने कोहीले नलाने, के गर्ने के नगर्ने, त्यहाँ अलिकति कस्तो कस्तो अवस्था रातिको
तपाईँ आउन लेट भइसके पछाडि यहाँ चाहिँ टिका टिप्पणी हुन थालेको थियो, त्यो माहौल चाहिँ त्यस्तै थियो।
माने टिका टिप्पणी हुनपर्ने आवश्यकता त होइन। मैले जानकारी प्राप्त गर्ने बित्तिकै तुरुन्तै मैले चाहिँ त्यहाँ प्रहरीविदमा जानकारी गराएँ। प्रहरीविदले पनि मैले हल्का जानकारी पाएको छु, वार्ड अध्यक्षज्यू म त्योतर्फ जाँदैछु, हजुर चाहिँ आवश्यक पऱ्यो भने मैले खबर गरौँला, के हो कसो म जाँदैछु भन्नुभयो उहाँले। म हत्तर पत्तर कपडा लगाएर आउने क्रममै अब अलिकति वार्ड अध्यक्ष चाहिँ वास्ता गरेन, आएन, म आउन सक्दिनँ भन्ने खालका अलिकति भ्रमित कुराहरू, अलिक कपोकल्पित कुराहरू त्यहाँ नगर्दा राम्रो हुन्थ्यो होइन। एउटा वार्ड अध्यक्षलाई चाहिँ एउटा अपमानित ढङ्गबाट त्यो प्रस्तुति भएको देख्दा र फेरि यो चाहिँ सिङ्गो वडावासीहरू टोलवासीहरूलाई नै यो समुदाय नै यहाँको खराब भनेर जाँदा त्यसले राम्रो गरेन। किन भन्दा हाम्रो सन्देश राम्रो गएन। एउटा हामी त्यसै गाउँवासी वार्डवासी त्यसै दुखी छौँ। किन भन्दा हाम्रो एउटा युवा, हाम्रो छिमेकी, हाम्रो गाउँले हाम्रो भाइ भतिजो गुमाएका छौँ। अचानक त्यो घटना घटेको छ, त्यो उमेरमा हामी त्यसै दुखी छौँ। त्यहीमाथि पनि यो गतिविधिहरू नभइदिएको भए हुन्थ्यो। र यसरी एकाएक अब त्यहाँ बहिनीहरूले के इन्टेन्सनली त्यो कुरो राख्नुभयो, त्यो चाहिँ गर्दा त्यति साह्रै सबैलाई राम्रो हुने कुरो भएन। त्यस कारणले त्यो विषयमा पनि मैले हल्का केही दिन अगाडि, त्यही दिनपछि लगत्तै त्यहाँ आतुरता हामी 12:15 बजे 12:30 बजेको छ, अब यस्तो यस्तो भनेर त्यो लाइभ गरेको कुराहरू हामीले सबै चाहिँ हाम्रा चाहिँ उमा चाहिँ मोबाइलमा हामीले हेऱ्यौँ र जानकारी सुन्यौँ र त्यो कुरालाई चाहिँ त्यो मुख्य घटनाक्रम त्यो मान्छे मर्ने कुरोभन्दा पनि त्यो एउटा चाहिँ यो खराब र यो खराब त्यो गतिविधि नै बढी जोड दिएको जस्तो त्यो नहुनु पर्थ्यो, त्यो गतिविधि नै बढी त्यहाँ देखा पर्यो। यसमा चाहिँ म एउटा समग्र
वातावरण निकै नै आक्रामक टाइपको भनौँ, अझ विशेष गरी यो संवेगात्मक रूपमा चाहिँ लिइएको थियो।
त्यस्तो त्यही पनि मैले के सोचेँ भने म एउटा जिम्मेवार एउटा वार्डको अध्यक्षको नाताले हो, कुनै पब्लिक लेभलले त्यो केही कुराहरू उठायो भने त्यसलाई नै मैले इगो र इस्युको रूपमा होइन, अब आइन्दाका दिनहरूमा यस्ता गतिविधिहरू राति बिराती घटेका घटनाक्रमका कुराहरूमा यस्तो ढङ्गले कसैले पनि म यो एउटा तपाईँहरूको यो चाहिँ मिडिया सञ्जाल मार्फत के जानकारी गराउन चाहन्छु भने कुनै पनि घटनाहरू बडो चाहिँ संवेदनशील घटनाहरूमा बडो गम्भीरताका साथ अध्ययन मनन गरेर ती विषयवस्तुहरूमा सतही ढङ्गले कुनै पनि चिजहरूमा कसैले पनि त्यो ढङ्गले प्रस्तुति नभइदिनु होला।
जस्तो यस्तो छ, यो बिचमा पनि कुराकानीहरू धेरै आएका छन्। जस्तो अहिले हजुरले भर्खर मात्र भनेका कुराहरू पनि निकै नै चर्चामा थियो सुरुवाती दिनमा अझै, र अहिले पनि सेलाएको छैन होइन। जस्तो त्यो बिचमा समन्वय भएन कि भन्ने कुरो पनि छ, वडा अध्यक्ष आउन नभए पनि अथवा केही कारणवश ढिला भए पनि समन्वय भएन कि भन्ने कुरा पनि छ, यसबारे के भन्नुहुन्छ?
होइन, त्यो बिल्कुल होइन। जानकारी मैले यहाँ जानकारी प्राप्त गर्ने बित्तिकै मेरो घर यहाँदेखि केही अगाडि चाहिँ पर्छ, त्यहाँ उठेर बाटो पनि त्यति राम्रो चाहिँ यो हाम्रो बाटो निर्माणको क्रममा थियो, बाटो पनि एउटा सम्मिएको अवस्था थिएन। त्यसपछि हामीले त्यो घटनाक्रमपछि यहाँ धेरै एउटा सवारी साधनहरू आदान प्रदान आवत जावत गर्न पर्ने अप्ठ्यारो परिस्थितिले तुरुन्तै यहाँको चाहिँ हाम्रो कन्स्ट्रक्सनको सडकका चाहिँ मान्छेहरूलाई पनि म आफू वार्डको नाताले तुरुन्तै यो चाहिँ यो अवस्था भयो भनेर पनि यहाँ अलिकति फिजाउने क्रमहरूमा चाहिँ जोड दिएको हो। र आउने बित्तिकै तुरुन्तै आइएको छ। आउने बित्तिकै सबै निकायहरू, यहाँका टोलवासीहरू, यहाँका चाहिँ सामाजिक अभियन्ताहरू सबैसित हामीले कोर्डिनेसन गरेका छौँ, सुरक्षा निकायसँग कोर्डिनेसन गरेका छौँ र तुरुन्तै मलाई केही शङ्कास्पद गतिविधिहरू पनि त्यहाँ हामीले एउटा त्यहाँको वस्तुस्थिति, त्यहाँको परिवेश हेर्दाखेरि त्यहाँ तुरुन्तै ल है यो अवस्था छ, सुरक्षा निकायहरूलाई हामीले केही सङ्केत पनि गऱ्यौँ र तपाईँहरूको यहाँको सुरक्षा निकायलाई त्यही त्यस्तो आवश्यकता पऱ्यो भने हामी माथिबाट पनि जानकार गराउँछौँ भनेर तुरुन्तै माथि पनि हामीले जानकार गरायौँ। तुरुन्तै त्यहाँबाट सुरक्षा निकायहरू थप हुनुभयो।
यहाँका प्रहरी बिटहरू थप हुनुभयो, इलाका प्रहरी कार्यालयबाट केही चाहिँ सुरक्षा निकायहरू थप हुनुभयो र हाम्रा यहाँ शङ्कास्पद ठाउँहरूलाई हामीले त्यसलाई रेड गर्ने कामहरू भए र तुरुन्तै त्यो सुरक्षाको चाहिँ एउटा अनुभूति यहाँ भइसकिसकेपछि हामीले यसलाई चाहिँ अनुसन्धानलाई अगाडि तीव्र रूपमा यो यस्तो चाहिँ अवस्थालाई हामीलाई तुरुन्तै यसको चाहिँ केही गतिविधि अगाडि बढाउनुपर्छ। यो अनिर्णयको बन्दीमा राख्नुहुन्न, अनुसन्धानलाई फेरि दबाब दिने, प्रेसर गर्ने र एउटा प्रभाव पार्ने तरिकाबाट पनि जानुहुन्न। अनुसन्धानलाई स्वतन्त्र ढङ्गले अनुसन्धान होस्, तर यसलाई छिटो छरितो होस् भन्ने हाम्रो रिक्वेस्ट वार्डको तर्फबाट हामीले पटक पटक त्यहाँ जाहेर पनि गऱ्यौँ। म पटक पटक जाने आउने क्रम पनि मेरो जारी नै छ। अहिले पनि म एसपी साहबसँग भेट गरेर के हुँदैछ त हाम्रो 25 नम्बर वार्डको त्यो अस्तिको हत्याकाण्ड, यो हत्याकाण्डै जस्तो अवस्था चाहिँ के कर्तव्यद्वारा भन्ने खालका केही कुराहरू हामीले चाहिँ आयो, त्यसलाई चाहिँ कसरी के गरेर लिइँदैछ भन्ने कुराहरू हुँदै जाँदाखेरि उहाँहरूले पनि एकदमै यो बडो अप्ठ्यारो अब त्यो अवस्था छ। एकजना संलग्न मान्छेले चाहिँ आफैले चाहिँ बकिराखेका छन्, यतातिर गएर केही शङ्कास्पद गतिविधिहरू पनि देखिरहेका छन्। हामी त्यही विषयलाई लिएर हामी एकदमै गम्भीर रूपमा चाहिँ यसलाई अनुसन्धान गर्दैछौँ। सकेसम्म यस्तो गतिविधिहरूमा निर्दोष मान्छे नपरोस्, दोषी नउम्कियोस् भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ भन्ने कुरा पनि भर्खरै एसपी साहबले पनि मलाई जानकारी अहिले।
जस्तै यस वडाको एउटा जनप्रतिनिधि सँगसँगै एउटा अभिभावक पनि यो बिचमा अब यो घटना घटेको 18 गते आज यतिका दिन हुँदा फेरिसम्म नि रहस्यमय नै छ। स्टेप्सहरू चाहिँ के के चालिरहनु भएको छ?
अब हामीले यहाँ एउटा अनुसन्धानको पाटोमा विभिन्न अनुसन्धानकर्ताहरूलाई हामीले सहजीकरण सहयोग गर्ने क्रममा जसरी आज यहाँहरू यहाँ मिडियाका मार्फत यो घटनालाई चासो खाँचो लिएर यो के हो त भन्ने हिसाबले यहाँ आइपुग्नुभयो। हामी आफ्ना कार्यव्यस्तता छोडेर पनि यहाँहरूको बिचमा यो घटनालाई नै प्रायोरिटी दिएर अब यो मानव क्षति भएको छ, मानव यत्रो संवेदनशील घटना घटेको छ भनेर अन्य गतिविधिहरूलाई पनि हामीले पर त्यागेर हामी आएका छौँ। त्यसरी नै हामी एउटा जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान शाखामा गएर मुद्दा फाँटमा गएर पटक पटक मैले कुनै दिन पनि त्यहाँ जान टुटाएको छैन। म आफू चाहिँ एउटा भरतपुर महानगरपालिकाको एउटा मिटिङ विशेष काममा गएको भए पनि म त्यहाँ पसेर अहिले पनि हाम्रो विपद व्यवस्थापन समितिको अहिले यत्रो यो बर्सातको अवस्था ठाउँ ठाउँमा एउटा छेद विच्छेद अवस्था भएको छ। त्यो क्रममा चाहिँ अहिले हाम्रो चाहिँ सिडिओ साहब, एसपी साहब, हाम्रो चाहिँ भरतपुर महानगरपालिकाको प्रमुखज्यू लगायत हाम्रा सम्बन्धित वडा अध्यक्षज्यूहरू सबैको चाहिँ विपद व्यवस्थापनको संयुक्त बैठकमा पनि हामीहरू यो चर्चा परिचर्चाहरू भएर पनि यी कुराहरूलाई चाहिँ गम्भीरताका साथ हामीले त्यसलाई छिटोभन्दा छिटो यसको चाहिँ सार्वजनिकरण होस् र अब यहाँका चाहिँ हामी वडावासीहरू, यहाँका चाहिँ टोलवासीहरूले कम्तीमा पनि यो घटना के हो त यथार्थतामा यहाँहरूले एउटा चाहिँ सार्वजनिक गरियोस् भनेर मैले फेरि पनि आज पनि त्यो दोहोऱ्याएर आएको छु र यो मिडियाका मार्फत मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो छिटोभन्दा छिटो यो सार्वजनिक होस् र यो चाहिँ यस्तो गतिविधिहरू नरहोस् र यहाँ कतिपय शङ्कास्पद अवस्थाहरू जो छ त्यसलाई निर्कुल होस् भनेर हाम्रो चाहिँ यहाँ चाहिँ सम्पूर्ण एउटा यहाँको चाहिँ 25 नम्बर वडावासीहरूको तर्फबाट मैले यो फेरि पनि यहाँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, कार्यक्रमको हामी निकै नै अन्तमा पुग्छौँ। यति बेला हामीलाई हेरेर बस्नुहुने लाखौँ दर्शकहरू जो यस घटनाप्रति निकै नै चासो र एकदमै पर्खाइमा पनि हुनुहुन्छ कि अनुसन्धान कुन रूपमा अगाडि बढिरहेको छ भन्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तमा?
होइन, हामीले त यहाँहरूले पनि एउटा त्यत्तिकै चासो लिइराख्नु भएको छ, हामी पनि त्यत्तिकै चासो लिएर हिँडिराखेका छौँ र यो चाहिँ घटना अलिकति रहस्यमय त हो कि भन्ने खालका आशंकित गतिविधिहरू पनि सुरु सुरुमा हामीले देख्यौँ र कतिपय कुराहरू अहिले विशेष गरिकन मैले के भन्छु भने हाम्रा वडावासी, टोलवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी अलिकति यी विकृति विसङ्गतितिर जो जस्तो अहिले हामीले एउटा चाहिँ हामीले त्यो चाहिँ अनुसन्धानको पाटोमा खानपानमा केही खाना खाजा खाँदा काहीँ कतै चाहिँ ती खाजा खाने क्रममा भएका गतिविधिहरू जे सुन्नमा आइराखेको छ बाहिर सरस्वती समाजमा, हामी अबका दिनहरूमा हाम्रा आफ्ना परिवारहरू, आफ्ना भाइ छोराहरू, आफ्ना चाहिँ परिवारहरू यो कुनै पनि गतिविधिहरूमा यस्ता एउटा समाजका विसङ्गति विकृतितिर बढी खानपानमा रमाउने, बढी यहाँ लागु औषध दुर्व्यसनमा बढी फँसेका युवाहरू, कुलतमा फँसेका युवाहरू, यस्ता गतिविधिहरूबाट चाहिँ हामी एकदमै आफूबाट सुरु गर्नु पऱ्यो। म यस्ता गतिविधिमा लाग्दिनँ, म आफ्नो परिवारलाई पनि कन्ट्रोल गर्छु र साथसाथै मेरो छिमेक टोल परिवार सबैलाई म एउटा सजगता हुन्छु भन्ने खालको सन्देश सबैले मनन गर्न जरुरी देखाएको छु। किन भन्दा अब यहाँ यसो सुनियो, बिहानैदेखि खाजा खाइदिने, विभिन्न खालका साथीभाइहरू त्यहाँ जम्मा गरिदिने, रमाइलो मानिदिने र अनि त्यो क्रममा चाहिँ विभिन्न आवेगमा आएर कतिपय घटनाहरू घटेका हामीले पनि पाउँछौँ। त्यो घटना जस्तो एउटा घटना कहीँ कतै केही त होइन भन्ने खालका आशंकित कुराहरू सबैले अब यथार्थ कुराहरू हामीले नबुझिकन एउटा अनुसन्धानलाई प्रभाव पार्ने खालको एउटा त्यस्तो किसिमको गतिविधि पनि हामीले एउटा जिम्मेवार ठाउँबाट बसेर यो गर्न पनि नहुने कुरा भयो। त्यसपछि हामीले त पर्खिने भनेकै हाम्रो एउटा अनुसन्धानलाई नै हो मुख्य गरिकन। यो अनुसन्धानमा एउटा निष्पक्ष रूपमा के हो त्यो एउटा अपराधी चाहिँ एकदम किटान होस् र निरपराध मान्छे चाहिँ नपरोस् होइन भन्ने।
जस्तो अब यो ठाउँमा एउटा निर्मम हत्या भएको छ एकजना युवाको। अब यो बिचमा तपाईँहरू पक्कै पनि यो सत्य तथ्य पत्ता लगाएर हत्यारा चाँडोभन्दा चाँडो पत्ता लगाउनुहोस्, सँगसँगै अब निर्दोषलाई न्याय प्रदान गर्नको लागि पनि तत्परता देखाउनुहोस्। हुन्छ, समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरू पनि आएर हाम्रो यो एउटा चाहिँ वडा नम्बर 25 भरतपुर महानगरपालिकाको वडा नम्बर 25 मा यो यत्रो चाहिँ युवाको एउटा कर्तव्यबाट जुन एउटा मृत भएको अवस्थालाई चाहिँ एउटा बडो चासो र खाँचो यहाँहरू सम्पूर्ण मिडियाहरूलाई जसरी यहाँ आइदिएर चासो खाँचो लिएर यसलाई बढी से बढी हामीलाई पनि एउटा ताकेता गर्ने, एउटा अनुसन्धानलाई पनि छिटोभन्दा छिटो यो सार्वजनिकरण गर्ने र यसलाई चाहिँ तुरुन्तै एउटा कडाभन्दा कडा अपराधीलाई कारवाही गर्ने, निरपराधीहरू छुट्ने खालको गतिविधि र यो असहज वातावरण नरहोस्, यसलाई सहजी होस् भन्ने जुन उद्देश्यका साथ यहाँहरू आइदिएर हाम्रो 25 नम्बर वडावासीहरूलाई जुन खालको एउटा सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्ण हाम्रा मिडियाकर्मी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई म सम्पूर्ण वडावासीहरूको तर्फबाट हार्दिक हार्दिक मैले धन्यवाद दिन चाहन्छु।